म मण्डलीबाट पानीको बप्तिस्मा लिइसकेको व्यक्ति हुँ, तर मेरो मनमा बप्तिस्माको बारेमा केही अलमल र प्रश्नहरू छन्। वचन पढ्दाखेरि विभिन्न ठाउँहरूमा बप्तिस्माको बारेमा केही फरक कुराहरू लेखेको पाएँ। फेरि कतिपय मण्डलीहरूमा भर्खरै आएको नयाँ व्यक्तिलाई पनि तुरन्तै बप्तिस्मा दिइहाल्ने गरेको पनि देखिन्छ। अनि कतिपय अवस्थामा मानिसहरू प्रभुलाई विश्वास गरेर बप्तिस्मा लिन नपाई मर्ने पनि हुन्छन्। वास्तवमा बप्तिस्मा के हो र कस्तो व्यक्तिले बप्तिस्मा लिने हो? के बप्तिस्मा लिनै पर्छ? के बप्तिस्मा नलिएसम्म मुक्ति पाउन सकिँदैन? बप्तिस्मा नलिए के हुन्छ र लिन्छौँ भने कुन तरिकाले लिँदाखेरि वचन अनुसार हुन्छ? म यस विषयमा स्पष्ट हुन चाहन्छु।
तपाईको प्रश्नको लागि धन्यवाद। सजिलो भाषामा भन्नुपर्दा जसरी एउटा प्रहरीले वर्दी लगाएर आफू प्रहरी भएको कुराको सङ्केत गर्दछ, त्यसरी नै ख्रीष्टको मण्डली मार्फत पानीको बप्तिस्मा लिने व्यक्तिले पनि त्यस बप्तिस्माद्वारा आफूले ख्रीष्टमा विश्वास गरी मुक्ति पाएको तथ्यलाई सार्वजनिक रूपमा स्वीकार गर्दछ। यसको अर्थ जसरी कुनै व्यक्तिले वर्दी लगाउँदैमा ऊ प्रहरी हुँदैन, तर प्रहरी भएकोले उसले वर्दी लगाउँदछ, त्यसरी नै कुनै व्यक्तिले बप्तिस्मा लिँदैमा उसले मुक्ति पाउने होइन, तर उसले मुक्ति पाएको हुनाले बप्तिस्मा लिएर मैले मुक्ति पाएँ भनी सार्वजनिक रूपमा प्रकट गर्दछ। तपाईको प्रश्नमा पानीको बप्तिस्मा भन्ने कुरा उल्लेख भएबाट तपाईले बप्तिस्माका अरू प्रकारहरू पनि हुन्छन् भनी बुझ्नुभए झैँ देखिन्छ। हो, बाइबलमा पानीको बप्तिस्माका अतिरिक्त पवित्र आत्माको बप्तिस्मा मत्ती 3:11, मर्कुस 1:8, अविश्वासीहरूले लिने आगोको बप्तिस्मा मर्कुस 3:11, बप्तिस्मा दिने यूहन्नाले यहूदीहरूलाई दिएको पश्चातापको बप्तिस्मा मर्कुस 1:4, प्रेरित 19:4, प्रभु येशू ख्रीष्टले लिनुभएको बप्तिस्मा मत्ती 3:13-17 आदि जस्ता अन्य बप्तिस्माहरू पनि उल्लेख छन्। तर अहिले भने सुरुमा बप्तिस्मा शब्दको शाब्दिक अर्थ हेरौँ। बप्तिस्मा शब्द ग्रीक भाषाको ब्याप्टिजो शब्दबाट आएको हो, जसको शाब्दिक अर्थ पानीभित्र डुबाउनु भन्ने हुन्छ। यसैले पानीको बप्तिस्मा भनेको बाइबलीय आज्ञा र विधि अनुसार मुक्ति पाएको विश्वासीलाई मण्डलीद्वारा पिता र पुत्र र पवित्र आत्माको नाउँमा पानीमा पूर्ण रूपले डुबाई बाहिर निकाल्ने धार्मिक विधि हो। मत्ती 28:19। बाइबलमा आउने धेरै पदहरू तथा घटनाहरूले मुक्ति प्राप्त गर्नको लागि पानीको बप्तिस्मा लिनु नपर्ने गवाही दिन्छन्। 1 कोरिन्थी 1:17 प्रेरित पावलले यसरी भन्दछन्, किनभने बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। यो पदले मुक्तिमा डोर्याउने सुसमाचार र पानीको बप्तिस्मा फरक कुरा भएको बुझाउँदछ। यदि पानीको बप्तिस्मा सुसमाचारको एउटा अंश हुन्थ्यो भने त पावलले बप्तिस्मा नदिई सुसमाचार मात्र सुनाएर के फाइदा हुन्थ्यो र? फेरि 1 कोरिन्थी 1 अध्यायको पद 14 पावलले थोरै मानिसहरूलाई बप्तिस्मा दिएकोमा परमेश्वरलाई धन्यवाद दिएका छन्। धेरैभन्दा धेरै अविश्वासीहरूको मुक्तिको निम्ति जीवन समर्पण गरेका पावलका यी भनाइहरूबाट मुक्ति प्राप्त गर्नको लागि पानीको बप्तिस्मा आवश्यक नपर्ने कुरा प्रष्ट हुन्छ। त्यसैगरी बाइबलमा रोमी 3 अध्यायको पद 22, एफिसी 2 अध्यायको पद 8 र 9, गलाती 2 अध्यायको पद 16 जस्ता सयौं पदहरूले केवल ख्रीष्टको सुसमाचारमाथि विश्वास गरेर मात्र मुक्ति सम्भव हुने कुराको गवाही दिएका छन्। त्यस्तै बाइबलमा मत्ती 9 अध्यायको पद 2 आउने पक्षघाती मानिस, लुका 7 अध्यायको पद 37 देखि 48 आउने पश्चातापी स्त्री, लुका 18 अध्यायको पद 13 देखि 14 आउने कर उठाउने मानिस तथा लुका 23 अध्यायको पद 39 देखि 40 आउने पश्चातापी चोर आदि सबैले पानीको बप्तिस्मा नलिँदै पाप क्षमा पाएको गवाही भेटिन्छ। तर बप्तिस्मा र मुक्तिलाई सँगै उल्लेख गरेका चारवटा पदहरू मर्कुस 16:16, प्रेरित 2:38, 1 पत्रुस 3:21 र 1 कोरिन्थी 15:29 अर्थ राम्ररी बुझ्न नसक्दा बप्तिस्मालाई मुक्तिको अभिन्न शर्तको रूपमा लिने गल्ती गर्न सकिन्छ। अब एकछिन यी चारवटा पदहरूलाई बुझ्ने कोसिस गरौँ। मर्कुस 16:16 विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भनिएको छ। यहाँ बप्तिस्मा नलिने दोषी ठहरिनेछ भनिएको छैन, तर केवल विश्वास नगर्ने दोषी ठहरिनेछ भनिएको छ। यसबाट मुक्तिको निम्ति बप्तिस्मा अनिवार्य शर्त होइन भन्ने स्पष्ट हुन्छ। त्यसरी नै प्रेरित 2:38 पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ भनिएको छ।
यस पदको ग्रिक संस्करणलाई राम्ररी अध्ययन गर्ने हो भने यसको अर्थ पश्चाताप गर र तिमीहरूका पाप क्षमा भएको कारणले येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लियो भन्ने हुन्छ। यस्तै 1 पत्रुस 3:21 आउने बप्तिस्मा जसले हामीहरूलाई बचाउँदछ भन्ने भनाइले पानीको बप्तिस्मालाई नभई जसरी नोआको समयको जलप्रलयको इन्साफबाट जहाजले त्यसभित्र रहेकाहरूलाई बचायो, त्यसरी नै ख्रीष्टले आफ्नो मृत्युमा लिनुभएको बप्तिस्माले प्रत्येक विश्वास गर्नेहरूलाई बचाउँदछ भन्ने सत्यतालाई जनाउँदछ। अनि 1 कोरिन्थी 15 अध्यायको पद 29 आउने मृतकहरूका निम्ति लिइने बप्तिस्मा भन्नाले आफू अघि मारिएका विश्वासीहरूको स्थानमा उभिनको लागि लिइने बप्तिस्मालाई बुझिन्छ। वास्तवमा पानीमा डुबाएर दिइने बप्तिस्माले पाप क्षमा गर्न वा बचाउन सक्दैन। ख्रीष्ट कलवरी क्रुसको मृत्युमा डुब्नु भएको कारणले गर्दा नै हाम्रो नरकको दण्डबाट छुटकारा पाउने आधार तयार भयो। फेरि भौतिक पानीमा लिएको बप्तिस्माले मुक्ति दिने भए त पानी नै हाम्रो मुक्तिदाता हुने थियो र ख्रीष्ट क्रुसमा मर्नु व्यर्थ हुन्थ्यो। मुक्तिको आधार केवल विश्वास हो र यसमा पानीको केही भूमिका हुँदैन। यस्तो भए त ख्रीष्टको बलिदान सिद्ध बलिदान हुन सक्दैन थियो, तर बाइबलले उहाँको बलिदानलाई सिद्ध बलिदान भन्दछ। हिब्रू 10 अध्यायको पद 14। यूहन्ना 19 अध्यायको पद 30 प्रभु येशू ख्रीष्टले क्रुसमा मर्ने बेलामा अब सिद्धियो भन्नुभएको थियो, जसको अर्थ हुन्छ ख्रीष्टले मानव मुक्तिको निम्ति परमेश्वरको तर्फबाट गर्नुपर्ने सबै काम सिद्धियो। यसकारण पानीको बप्तिस्मा आफैमा पाप क्षमाको माध्यम होइन। मुक्ति त केवल विश्वासद्वारा प्राप्त हुन्छ। यूहन्ना 1 अध्यायको पद 12, यूहन्ना 3 अध्यायको पद 16, प्रेरित 16 अध्यायको पद 31, रोमी 4 अध्यायको पद 5। बप्तिस्मा मुक्ति पाउनको लागि होइन, तर पनि मुक्ति पाएकाहरूले मात्र सहभागी गर्नुपर्ने नयाँ करारको विधि हो र हरेक मुक्ति पाएको विश्वासीले पानीको बप्तिस्मा लिनुपर्दछ, किनकि यो नयाँ करारमा प्रभु येशू ख्रीष्ट स्वयंले दिनुभएको एउटा विधि र आज्ञा हो। यो आफू विश्वासी भएको कुराको सार्वजनिक स्वीकार हो। यसले ख्रीष्टको मृत्यु, ज्यान र पुनरुत्थानमा सहभागी भएको सङ्केत दिन्छ। यदि बप्तिस्मा महत्त्वपूर्ण थिएन भने किन मृत्युको जोखिमको बावजुद पनि प्रथम मण्डलीका सन्तहरूले बप्तिस्मा लिए त? यसकारण बप्तिस्मा आफैमा मुक्तिको माध्यम नभए तापनि मुक्ति पाएको प्रत्येक विश्वासीले ख्रीष्टको आज्ञा पालन गर्दै बप्तिस्मा लिनु आवश्यक छ। आशा छ तपाईँले सोध्नुभएको प्रश्नको उत्तर पाउनुभयो। तपाईँको प्रश्नको लागि फेरि पनि धन्यवाद।
प्रिय दर्शक श्रोताहरू, यदि तपाईहरूसँग पनि बाइबल सम्बन्धी यस्तै कुनै जिज्ञासाहरू छन् भने हामीलाई हाम्रो फेसबुक अथवा इमेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हामी बाइबलमा आधारित रही तपाईँको जिज्ञासा मेटाउन प्रयत्न गर्नेछौँ। तपाईँको जीवनमा परमेश्वरको अनुग्रह रहोस्। धन्यवाद।